तर सुन्दर छ संसार विपना भन्दा त्यही। गाह्रो छ नि पर्खन त धैर्य सिकिरहेछु। कुनै दिन भेट्ला भनी माया बचाइरहेछु।
ल, अहिले चाहिँ बिहानको 5 बजेको छ। हामी चाहिँ कोर्जोङ डाँडा जानको लागि चाहिँ मुभ भइसक्यौँ। अब लगभग 2 घन्टामा वहाँ पुग्छौँ हामी सनसेट सनराइज हेर्नको लागि। अब कोर्जोङ डाँडा गएर चाहिँ भेटौँला है त।
सुरु बाटो चाहिँ यस्तो छ गाइज।
ल गाइज, हामी चाहिँ फाइनली 6:30 बजे कोर्जा डाँडा आइपुग्यौँ। यहाँको भ्यू चाहिँ यस्तो छ, कोर्जा डाँडाको भ्यू। सनराइज हुन हुन लाग्छ, ठ्याक्कै सनराइज हुने टाइममा हामी आइपुगिसकेका छौँ। यहाँ चाहिँ यस्तो छ।
ठिक हो।
ल फाइनली गाइज, हामी चाहिँ यो
कोर्चन
कोर्चन डाँडा आइपुगिसक्यौँ। लगभग 5 बजे हिँडेको, 1.5 घन्टामै आइपुग्यो। यो फाइनल डेस्टिनेसन हाम्रो यहीँ हो। यहाँ यस्तो मजाको, यस्तो मिठो भ्यू छ, हिमालहरू पुरै देखिने। अनि सनराइज पनि हुन लाग्छ। ठ्याक्कै सनराइज हुने टाइममा आइपुग्यो हामी। अब यहाँ बसेर एकछिन 1 घन्टा जति फोटो भिडियो बनाएर सनराइज हेरेर अनि बल्ल हामी आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। यस भ्यू चाहिँ बवालै रहेछ, यहाँ आउन पनि गाह्रो है। ल। र यहाँबाट देखिने हिमालहरू चाहिँ अन्नपूर्ण, माछापुच्छ्रे र मार्दी हिमाल यहीँ नजिकै देखिने रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै 3660 मिटरको उचाइमा छौँ। यस बिहान आउन धेरै गाह्रो भए पनि यहाँ आएर भ्यू हेरिसकेपछि चाहिँ धेरै रमाइलो, थकाइ सकाइ सबै मरेको छ। ठिक छ, अरू भिडियोमा अझै हामी राम्रो राम्रो दृश्य देखाउनेछौँ। अहिलेलाई thank you.
हेर्नु रहेछ त पाउँदैनमा ठ्याक्कै घडी हेर्नु त ठ्याक्कै पाउँदैन निस्किन्छ।
अहिले चाहिँ सनराइज ठ्याक्कै निस्किनै लाग्छ। काउन्ट गर्नुपर्छ क्या?
म त दिनदिनै आएर बिहानै मान्छे नआउँदा पनि हेर्छु नि त।
हिमालहरू पुरै सुन जस्तो देखिन थालिसकेको छ।
बढेको छैन।
सनराइज यहाँबाट निस्किन लागिसकेको छ। ए ब्रो चिया खाँदैछ यहाँबाट।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
ब्रो चाहिँ यहाँ चिया खाइरहेछ है। के छ ब्रो, गाह्रो हो?
गाह्रो ब्रो।
तर सुन्दर छ संसार विपना भन्दा त्यही। गाह्रो छ नि पर्खन त।
बिहान उठ्ने।
हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
ल गाइस, हाम्रो चाहिँ अब लगभग लगभग यो कोर्जन डाँडाको घुमघाम पनि सकिन लाग्यो। अब 6:30 बजे आएको थियो यहाँ, अहिले 8 बज्न लाग्यो। फोटो भिडियोहरू सबै खिचेर भ्याइयो लगभग। अब चाहिँ हामी बिस्तारै तलतिर ओर्लिन्छौँ। अब यहाँको जे होस् कुमाई डाँडाको कोर्जनको घुमघाम चाहिँ एकदम राम्रो भयो।